प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहिबार पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सिफारिस अनुसार बिहिबार शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गर्नुभएको हो। रास्वपाका सभापति रवि लामिछानेले बिहिबार नै श्रम मन्त्री शाहलाई मन्त्री पदबाट बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै कारबाहीको लागि प्रधानमन्त्री समक्ष सिफारिस गर्नुभएको थियो। यसअघि बुधबार नै रास्वपाले केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरी शाहलाई कारबाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श र सिद्धान्त मर्यादामा गम्भीर आँच पुग्ने देखिएकाले निष्कर्ष सहित रास्वपा सभापति लामिछानेले प्रधानमन्त्री शाह समक्ष आयोगको प्रतिवेदन सहित सिफारिस पेश गर्नुभएको थियो। सोही सिफारिसको आधारमा प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई पदमुक्त गरेको प्रधानमन्त्रीको प्रेस विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। रास्वपाले आफ्नो पार्टी विधानको धारा 25(4) कले पार्टी सभापतिलाई पार्टीका आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन नदिन जिम्मेवार सुम्पिएको उल्लेख गरेको छ। साथै पदको दुरुपयोग भएको अवस्थामा पार्टीको विधानको धारा 69मा पार्टीले जिम्मेवारबाट फिर्ता बोलाउन सक्ने राइट टु रिकल व्यवस्था भएको मन्त्री शाहलाई तत्काल जिम्मेवारबाट अलग गर्न सिफारिस गरिएको थियो। यसैगरी यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवार निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखिएको भन्दै रास्वपा सभापति लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री शाह समक्ष सिफारिस गर्नुभएको छ। साथै सिफारिसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई समेत सचेत गराइसक्नु भएको छ।